नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारले 2 वर्ष व्यतीत गरेको छ र 2 वर्ष व्यतीत भइसकेपछि सरकारले के राम्रो काम गर्यो र के काम गर्न सकेन भनेर अहिले बहस समीक्षा हुन थालेको छ। केन्द्रीय कमिटिको बैठकमा पनि प्रधानमन्त्रीले त्यसै गरी जवाफ दिएका थिए जसरी उनले संसदको बैठकमा समय लिएर सबै विषयमा सविस्तार बताएका थिए। करिब 2 देखि 2.5 घण्टासम्म प्रधानमन्त्री बोले र बोलेर सरकारले गरेका कामहरूको फेहरिस्त प्रस्तुत गरेका छन्। प्रधानमन्त्रीले पार्टीलाई पनि प्रश्न पार्न खोजेको र संसदमा गएर सांसदहरूलाई पनि प्रश्न पार्न खोजेको देखिन्छ। तर प्रधानमन्त्रीले तथ्यहरू पेश गर्दै सरकारले गरेका प्रमाणहरू, कामका निर्णयहरू प्रस्तुत गर्दै विश्वासमा लिन कोसिस गरिरहँदाखेरि पनि न पार्टी विश्वस्त हुन सकेको छ न संसद विश्वस्त हुन सकेको छ। आम मानिसहरूलाई विश्वस्त पार्नको लागि भाषणले पुग्दैन, उनीहरूलाई विश्वस्त पार्नको लागि उनीहरूको मनमा त्यो अनुभूति हुनुपर्छ कि सरकारले साँच्चीकै राम्रो काम गरिरहेको छ भनेर। राजनीतिक रूपमा भाषण गर्न सकिन्छ, लामा लामा लम्बेतान भाषणहरू गर्न सकिन्छ, तर त्यो भाषणले जनतालाई, कार्यकर्तालाई, पार्टीका नेताहरूलाई, सांसदहरूलाई चित्त बुझाउन सक्छ त? यो प्रश्न निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। त्यसैले प्रधानमन्त्रीले आफै उपस्थित भएर पार्टीलाई, संसदलाई विश्वासमा लिन खोजेको देखिन्छ। विश्वास चाहिँ कति लिन सके त? आजको अङ्कमा हामी यस विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार रहेको छ, तर पार्टीकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाहिँ तीखो टिप्पणी गरेका छन् र उनले टिप्पणी गर्दै भनेका छन् कि यो 2 वर्षमा सरकारले भन्यो धेरै, तर जहाँ जहाँ म गएँ त्यो ठाउँमा मानिसहरू सन्तुष्ट भएको चाहिँ मैले पाउन सकिनँ भनेर उनले तीखो टिप्पणी गरेका छन्। त्यो कसरी रहेछ त? सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
निजी क्षेत्र जति उत्साहित भएर लगानी गर्नुपर्ने, निजी क्षेत्र उत्साहित छैन। स्थानीय तह, प्रादेशिक तह र केन्द्रीय तहमा कर प्रणाली व्यवस्थित नहुँदा जनता अलि बढी आत्तिएको देख्छु म। निजी क्षेत्र अलि बढी चिन्तित छ, लगानी गर्नेतिर भन्दा लगानी नगर्नेतिर जाला भन्ने डर पैदा भएको छ। मैले चाहिँ यो कुरा नजिकबाट बुझेँ। म पूर्वदेखि पश्चिमसम्म तपाईहरुले देखिराख्नु भएको छ। जति गएको छु म निजी क्षेत्रका कार्यक्रममा पनि गएको छु, सार्वजनिक क्षेत्रका कार्यक्रममा पनि गएको छु, सहकारी क्षेत्रका कार्यक्रमहरूमा पनि जाने गरेको छु र सबैतिरबाट हेर्दा यो नयाँ संविधान बनेपछि, बलियो सरकार बनेपछि जसरी विकास होला, जनताले जसरी राहत पाउलान् भन ठानेको हो, सबै क्षेत्रमा तीव्र विकासको गति पैदा होला भनेको हो, त्यस्तो भएन कि भन्ने जनगुनासो सबभन्दा धेरै सुन्ने नेताभित्र म परेको छु। नेपालमा युद्धलाई शान्तिमा रूपान्तरण गर्ने त्यति बेलाका सात राजनीतिक दल र त्यति बेलाको माओवादी अनि दुईटा नेताहरूमध्ये दिवंगत गिरिजाप्रसाद कोइराला र म सात दलको तर्फबाट गिरिजाप्रसाद कोइरालाले, त्यसकारण हामीलाई यो परिवर्तनले जनतालाई के दियो भन्ने बढी चिन्ता हुनु स्वाभाविक छ। अझ मलाई चाहिँ जनताले साँच्चै यो परिवर्तनबाट उपलब्धि महसुस गरेकै गरेन, किन राजनीतिक भाषणमा यो भयो र त्यो भयो भन्ने कुरा त एउटा भयो, जनताको मनमा भएको छ कि छैन? जनताको मन मस्तिष्कमा विकास भएकै छ है, हामीले राहत पाएकै छौँ, परिणाम राम्रो भएकै छ, निजी क्षेत्र पनि उत्साहित भएर आर्थिक क्रियाकलाप बढाउनतिर लागेको छ, लगानी बढाउनतिर लागेको छ, विदेशी लगानी पनि राम्रैसँग आउन थालेको छ भन्ने भयो भने हामीले धेरै ठुला भाषण गर्नै पर्दैन, त्यसै विकासले गति लिन्छ।
स्वयं पार्टीकै अध्यक्षले सरकारले गरेको कामको बारेमा जनमानसले निकै धेरै दुखेसो गर्न खोजेको, गुनासो गरेको कुरा प्रष्टसँग बताएका छन्। सबैभन्दा धेरै गुनासो सुन्ने नेता मध्येमा म पर्दछु भनेर उनी स्वयंले बताइसकेपछि अब यसमा विभिन्न खालका तर्क वितर्क गरिरहन जरुरी पर्दैन। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, त्यसैले ऊ बोल्ने ठाउँमा होइन, ऊ बोलेका कुराहरू पुरा गर्ने ठाउँमा पुगेको छ। यति बेला सरकारले के गर्यो र के गर्दैछ भन्ने एउटा प्रश्न हुन्छ होला। तर हिजो मत माग्न जाँदाखेरि घोषणा पत्र लिएर जुन गएको थियो नेपाल कम्युनिस्ट पार्टी, त्यो पार्टीले घोषणापत्रमा के लेखेको थियो र त्यो घोषणापत्र अनुसार ऊ अहिले काम गरिरहेको छ कि छैन त सवाल चाहिँ यहाँनिर रहेको छ। पार्टीकै नेताहरू भन्न थालेका छन् घोषणापत्र एकातर्फ छ, सरकार अर्कोतर्फ छ, सरकार अर्कोतर्फ छ, पार्टी अर्कैतर्फ रहेको छ। यसरी पार्टी र सरकार बीचको समन्वय पनि हुन सकिरहेको छैन र पार्टी र सरकार बीचको समन्वय हुन नसक्दाखेरि सरकारले गरेका कामहरूको बारेमा पार्टीले अपनत्व पनि लिइरहेको छैन, त्यसैले समस्या परिरहेको छ। तर मन्त्री परिषदमै रहेका सदस्यहरू चाहिँ सरकारले राम्रो काम गरिरहेको भनेर यसको बखान गर्नको लागि कम्मर कसेर लागि परेका छन्।
सरकारले यो 2 वर्षे कार्यकालमा विभिन्न खालका व्यथितिहरूलाई चिर्दै जुन खालको असाधारण उपलब्धि प्राप्त गर्ने गरी आफू अगाडि बढिरहेछ, यसलाई ऐतिहासिक भन्नुपर्ने हुन्छ। वास्तवमा यो सरकारले थालनी गरेका कामहरू अब सबै चिजको एकैचोटि रिजल्ट त आउँदैन। यो सरकारले थालनी गरेका कामहरूलाई हेरिरहँदाखेरि इतिहासमा कसैले गर्न नसकेका कामहरू यो सरकारले गर्ने गरी आफ्नो पाइला अगाडि सारेको छ, योजनाहरू अगाडि सारेको छ र कारबाहीको प्रक्रिया केही नतिजा आइसकेका छन्, केही नतिजा आउने प्रक्रियामा छन्, केही काम सुरुवात हुने प्रक्रियामा छन्। यो ढङ्गले अगाडि गइरहेछ। धेरै महत्त्वपूर्ण सफलताको वर्ष भनेर भन्नुपर्ने ठाउँमा हामी पुग्छौँ।
सरकारले यो 2 वर्षको बीचमा के के काम गरेको छ यो जगजाहेर नै छ। सरकारले के के काम गर्नुपर्ने थियो यो कुरा पनि जगजाहेर नै रहेको छ। सरकारले गर्नुपर्ने कामहरूको सूची पनि आम मानिसहरूको मनमा रहेकै छ। धेरै ठुला ठुला कुराहरूको अपेक्षा आम मानिसहरूले यति बेला सरकारसँग गरेका होइनन्। सरकारको क्षमता, सरकारको आर्थिक हैसियत र त्यसलाई पुरा गर्न सक्ने ल्याकत आम जनतालाई राम्रोसँग थाहा छ। त्यसैले ठुला ठुला आकाशमा पुल बाँध्नुपर्ने कुरा केही पनि रहेको छैन। सरकारले साना मसिना कुराहरूमा यदि जनताको मन जित्ने गरी काम गर्न सक्यो भनेदेखि मानिसहरूले सरकारलाई यत्तिकै विश्वास गर्दछन्। तर धेरै ठुला कुरा गरेर साना झिना मसिना कुराहरू जुन हरेक दिन आम मानिसहरूले देखिरहनुपर्छ, भोगिरहनुपर्छ, जुधिरहनुपर्छ, त्यसतर्फ व्यवस्था गरेकै कारणले सरकारप्रति अहिले यसरी औँला उठेको हो। तर सरकारले 2 वर्षमा थुप्रै काम गरेको कुरा बताइ नै रहेको छ। उसले बताइरहँदाखेरि विपक्षी दलले चाहिँ सरकारले कहाँ कहाँ कति कमजोरी गर्यो 2 वर्षमा भनेर उसले अङ्क नै तोकेर भन्ने ठाउँमा पुग्न थालेको छ। र सरकारले काम गर्यो भनिरहँदा विपक्षीले चाहिँ गरेन भनेर भन्ने ठाउँसम्म पुग्ने अवस्था चाहिँ कसरी बन्यो त? अनि विपक्षीले चाहिँ के के कुरा नगरेको ठानेको रहेछ त? यी कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। सरकारको 2 वर्ष व्यतीत भएको छ। 2 वर्ष व्यतीत भएसँगै संविधानले पनि सरकारको बारेमा एउटा बाटो खुल्ला गरिदिएको छ। 2 वर्षसम्म सरकारमाथि अविश्वासको प्रस्ताव राख्न नपाइने कुरा संविधानले नै प्रबन्ध गरेको थियो। अब त्यो प्रबन्ध पनि खुल्ला भएको छ। यदि सरकारप्रति विश्वास रहेन, सरकार ढाल्नुपर्ने ठाउँमा राजनीतिक दलहरू पुगे भनेदेखि त्यो बाटो पनि खुल्ला भएको छ। यस कारणले पनि हिजो जसरी सरकारको रक्षा कवच स्वयं संविधान बनेको थियो, अब संविधान पनि सरकारको रक्षा कवच बनिरहेको छैन। यस्तो बेलामा दलभित्र आन्तरिक अवस्था निकै मजबुत पार्नुपर्ने ठाउँमा प्रधानमन्त्री केपी ओली पुगेका छन्। तर प्रधानमन्त्रीले पार्टीभित्र कति र कसरी व्यवस्थापन गर्न सकेका छन् त्यसबारेमा फेरि पनि बहस गरौँला। अहिले चाहिँ विपक्षीलाई उनले कति विश्वासमा लिन सकेका छन् त, यो अर्को महत्त्वपूर्ण सवाल रहेको छ। सवाल त रहेको छ, तर विपक्षी चाहिँ औँला भाँची भाँचिकन सरकारले यो काम गर्न सकेन, त्यो काम गर्न सकेन, बरु 2 वर्ष काण्डै काण्डमा यसले बितायो भनेर भन्ने ठाउँमा ऊ पुगेको छ।
भ्रष्टाचार न्यूनीकरण र नियन्त्रणका लागि नेपाली कांग्रेसको सरकारले नै हो भ्रष्टाचार निवारण ऐन 2059 प्रस्तावित र पारित गरेको। नेपाली कांग्रेसले अख्तियारलाई एक शक्तिशाली संवैधानिक आयोग बनाउने कर्म गरिरहँदा यसलाई सरकारको दबाव र प्रभावबाट मुक्त रहेर निर्बाध ढङ्गले कार्य गर्न सक्ने संस्थाका रूपमा परिकल्पना गरेको थियो। तर नेकपाको सरकारले यस्तो संवैधानिक संस्थालाई अवाञ्छित दबाव मार्फत पूर्वाग्रहपूर्ण ढङ्गले उपयोग गर्नु सदाचारयुक्त नेपालको भविष्यका लागि सुखद सङ्केत मान्न सकिन्न। 2 वर्ष पुरा हुँदै गर्दा उब्जिएको यो प्रश्न उप सार्वजनिक बहस आगामी दिनमा आवश्यक भएको छ, किनभने हामी सबै चाहन्छौँ भ्रष्टाचार नियन्त्रण होस्, भ्रष्टाचार मुक्त नेपाल बनोस्, सदाचारयुक्त नेपाल बनोस्। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले उठाएको यो प्रश्न या अख्तियारबाट भएको व्यवहार या सरकारले यसबारेमा राखेको धारणा, यी सबै सामाजिक सञ्जालहरू मार्फत आएका विचार, मिडियाहरूबाट लेखिएका सन्दर्भ, यो सबै कुरालाई राखेर राष्ट्रिय सदाचार पद्धतिको बारेमा आगामी दिनमा बहस थप गरेर जानुपर्ने आवश्यकता यो 2 वर्ष सरकारको पुग्दै गर्दा हामीले महसुस गरेका छौँ। रोजगारीको सिर्जना र विस्तारको कोणबाट अब दुईटा कोणबाट मात्रै टिप्पणी तपाईहरु समक्ष बाँकी छ। रोजगारीको सिर्जना र विस्तारको कोणबाट यहाँहरू जान्नुहुन्छ कि सम्माननीय प्रधानमन्त्रीले संसदमा हिजो सम्बोधन गर्दै गर्दा श्रम बजारमा पहिले भएका बेरोजगारले काम नपाएका होलान्, तर नयाँ बेरोजगार थपिएका छैनन् भन्ने अभिव्यक्ति राख्नुभयो। उहाँको शब्द थियो, श्रम बजारमा जति थपिएका छन् तिनीहरूमध्ये अधिकांशलाई सम्बोधन गर्न सकेका छौँ। यसको अर्थ हुन्छ नेकपाको सरकार बनेको यो 2 वर्षमा बेरोजगारी समस्या करिब करिब हल भएको छ। तर के सत्य सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभए जस्तै हो? होइन। पहिलो कुरो त सैद्धान्तिक विषयलाई राखौँ। बेरोजगारीको समस्या आजको मितिमा हाम्रो जस्तो कम विकसित मुलुकको लागि मात्रै होइन, अति विकसित मुलुकहरूमा पनि समस्याको रूपमा रहेको छ। अत प्रधानमन्त्रीको यो अभिव्यक्ति प्रथमतः सैद्धान्तिक रूपमै असत्य छ। दोस्रो, सरकारकै निकायले गरेको अनुसन्धानलाई केन्द्रमा राखेर छलफल गरौँ। केन्द्रीय तथ्याङ्क विभागले गरेको पछिल्लो श्रम शक्ति सर्वेक्षण 2074-75 को नतिजाले भन्छ कि नेपालमा बेरोजगारीको दर 11.4% उल्लेख गर्छ। सो नतिजा अनुसार 15 वर्षभन्दा माथिको जनसङ्ख्या 2,07,44,000 मध्ये रोजगार जनसङ्ख्या केवल 34.2% मात्रै रहेको छ। श्रम शक्तिभन्दा बाहिर रहेको ठूलो जनसङ्ख्यालाई नेकपाको सरकार बनेको केवल 2 वर्षमा सम्बोधन गर्न सक्ने, सम्बोधन गर्न सकिएको या सम्बोधन गर्न सक्न लागि अभिव्यक्तिलाई तथ्यपूर्ण मान्ने हो भने त्यस्तो छुमन्त्र जादुका साथ कुनै बृहत परियोजना मुलुकमा कम्युनिस्ट पार्टीको सरकारले सुरु चाहिँ के गरेको छ भन्ने कुरा हामीले सोध्नुपर्ने हुन्छ। यहाँहरू जान्नुहुन्छ कि नेपाली काङ्ग्रेस पार्टीको सरकारले उदार अर्थव्यवस्था नीतिलाई बढावा दिएका कारण सयौं बैंक, हजारौं सहकारी, विद्यालय, अस्पताल, सयौं सञ्चार माध्यमहरू, दर्जनौं एयरलाइन्सहरूको तीव्र विस्तार भएको थियो। आजको मितिमा राज्यले प्रत्यक्ष दिएको न्यून रोजगारी बाहेकको रोजगारीको ठूलो हिस्सामा निजी र व्यावसायिक क्षेत्रको ठूलो योगदान छ। रोजगारी सिर्जनामा अझै महत्त्वपूर्ण योगदान गर्न सक्ने यो क्षेत्रलाई नेकपाको सरकार बनेपछिका दिनहरूमा राज्यले इमान्दार ढङ्गले प्रोत्साहित गरेको देखिएको छैन। तपाईँहरू जान्नुहुन्छ।
विपक्षीले अनेकौं काण्डहरू गनिदिएको छ। सरकारको राम्रा कामहरूको बारेमा प्रशंसा स्वयं प्रधानमन्त्रीले गरेका छन्, तर विपक्षीले नराम्रा कामहरूको फेहरिस्त उतारिदिएको छ र विपक्षीले मात्र होइन दर्शकवृन्द, यहाँ सत्ता पक्षकै नेताहरूले पनि प्रश्नमाथि प्रश्न उठाइदिएका छन्। सत्ता पक्षकै नेता नेकपाकै स्थायी कमिटीकै सदस्य भनिरहेका छन् कि सरकार र पार्टी बीचको समन्वय भएन, पार्टीलाई सरकारले पटक्कै टेरेन, सरकारले पार्टीलाई विश्वासमा लिने कोसिस नै गरेन, त्यसले गर्दा सरकार एक ढङ्गले चल्यो, पार्टी अर्को ढङ्गले चल्यो। तर अब यो स्थिति रहन सक्दैन भनेर नेकपाकै नेताहरू बताउन थालेका छन्। एउटा त संवैधानिक प्रावधान फुका भएको छ, दोस्रो नेकपामा भर्खरै जो केन्द्रीय कमिटीको बैठक बस्यो र सभामुख चयनको सन्दर्भमा जुन रस्साकसी चल्यो, यसपछि अब प्रधानमन्त्री रक्षात्मक अवस्थामा पुगेको देखिन्छ भनेदेखि अब हिजो जस्तै यदि प्रधानमन्त्री एक मना ढङ्गबाट चल्न खोजेको खण्डमा नेकपाले प्रधानमन्त्रीलाई अङ्कुश लगाउने सङ्केतहरू पनि देखिन थालेको छ।
यो जनताको नजरमा कस्तो छ, अब पार्टीको नजरमा यो कस्तो छ, विपक्षीको नजरमा कस्तो छ र सरकार चलाउनेको नजरमा कस्तो हो भनेर हेर्नुपर्छ। अब सरकारको कुरो मैले त्यति सबैले प्रधानमन्त्रीले बोलिसक्नुभएछ, त्यो बारेमा धेरै भन्न छैन। पार्टीको नजरमा भन्दाखेरि मैले के हेर्छु भने पार्टीले जुन चुनाव ताका दिएको घोषणापत्र जुन छ नि, त्यो घोषणापत्रको मर्म र भावना अनुसारको चाहिँ गतिविधि भइरहेको छैन। त्यो पनि के हो भने घोषणापत्रको नेपाल कम्युनिस्ट पार्टीको मर्म र भावना के छ भने हाम्रा सबै गतिविधि चाहिँ हाम्रो श्रमजीवी वर्ग, मजदुर, किसान, अलिकता कमजोर वर्गतिर लक्षित हुनु पर्यो। त्यसमा चाहिँ धेरै कमी कमजोरी मैले देखेको अनुभूति गर्छु। दोस्रो, अब विपक्षीले जुन किसिमले धेरै नकारात्मक हेरेको छैन, त्यो त्यति नकारात्मक पनि छैन जस्तो मलाई लाग्छ। किनभने मुलुकले वर्तमान विश्व परिवेशमा र आफ्नो क्षमतामा कति गर्न सक्नु पर्थ्यो त्यसको लागि सरकार चाहिँ आफ्नो प्रयत्नरत छ। जहाँ तक आम जनताको कुरो गर्नुहुन्छ, आम जनताले यो दुई तिहाई, लगभग दुई तिहाईको सरकारसँग धेरै ठुलो आशा अपेक्षा राखेको थियो र खास गरी त्यो अपेक्षा के छ भने मैले देखेको अलि जुन यो भन्छ नि यो दैनिक जीवनमा सरकारबाट प्राप्त जुन सुविधाहरू छ, खास गरेर हामी भन्छौँ नि यो धेरै भ्रष्टाचार या धेरै झन्झटिलो अड्डा अदालतमा सुशासन, खास गरेर मालपोत, भूमि सुधार यो अरू अरू भन्छौँ नि हामी, त्यसै गरी अरूहरूमा त्यसमा चाहिँ खासै त्यो सुधार भएको अनुभूति चाहिँ गरेको छैन। दोस्रो चाहिँ अब हामीले संविधानमा शिक्षा स्वास्थ्यलाई चाहिँ मौलिक अधिकारको रूपमा गऱ्यौँ, तर यो क्षेत्रमा पनि जुन अपेक्षा अनुसारको सुधारको अनुभूति चाहिँ आम जनताले गर्न सकेको छैन। तेस्रो के छ भने यो ठुलो सैद्धान्तिक छलफलको विषय भयो, यो अलिकता यसलाई भन्ने हो भने हामी भन्छौँ नि फिलोसफिकल। त्यो के हो भने हामी समाजवाद उन्मुख संविधानमा जाने भनेका छौँ, तर हाम्रो सबै गतिविधि यसो घुम्दै केलाउँदै हेर्नु पर्यो भने अझै पनि हामी दलाल पुँजीवाद भनौँ या दलाल पुँजीपतिहरूको पुँजीवाद पनि भन्दा पनि हामी दलाल पुँजीपतिहरूको चङ्गुलबाट चाहिँ निस्किन नसकिराखेको चाहिँ मेरो चाहिँ यो। त्यसैले यो सरकारले अझै मैले भन्नु पर्यो भने एउटा हुन्छ नि फिलोसफिकली समाजवाद उन्मुखको जुन छ नि अहिलेको समाजवाद उन्मुख कुन के के गर्दाखेरि समाजवाद उन्मुख हुन्छ भने त्यो त्यति जन संविधान हामी घोषणापत्रमा दिए जस्तो पनि गर्न सकिरहेको छैन। कोसिस चाहिँ प्रयासहरू चाहिँ जारी छ, तर त्यो लक्ष्य चाहिँ भेटाउनतिर चाहिँ त्यो नजिक चाहिँ देखिराखेको छैन।
प्रधानमन्त्री 2 वर्षसम्म आफ्नो ढङ्गबाट चले। पार्टी एकताको प्रक्रिया पनि यही बीचमा चलिरहेको थियो। सरकार गठनदेखि काम गर्ने तरिका पनि आफ्नो ढङ्गबाट भइ नै राखेको थियो। यस बीचमा पार्टीकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी ओलीलाई सरकार सञ्चालन गर्नको लागि निर्धक्क र निर्बाध रूपमा ठाउँ दिएका थिए। तर त्यहाँ ठाउँ दिइरहँदाखेरि प्रधानमन्त्री केपी ओलीले अध्यक्ष प्रचण्डसँग समन्वय नगरेको, संवाद नगरेको, पार्टी र सरकारबीच समन्वय गर्नको लागि त्यस्तो खालको संयन्त्र निर्माण नगरिएको भनेर जब ठुस्का ठुस्की चल्यो, त्यसपछि अब यसरी हुँदो रहेनछ भनेर प्रधानमन्त्रीलाई अङ्कुश लगाउने यन्त्रहरू नेकपाले फिट गर्न थालेको छ र यो यन्त्रहरू फिट गरिरहँदाखेरि असर प्रधानमन्त्री केपी ओलीलाई पर्नेछ र अबको दिनमा हिजो जसरी फुक्का फाल भएर प्रधानमन्त्री हिँडेका थिए, अबको दिनमा छाती फुकाएर त्यसरी नेकपाले प्रधानमन्त्रीलाई हिँड्न नदिने हो कि भन्ने सङ्केतहरू देखा पर्न थालेका छन्। स्वयं प्रधानमन्त्रीले पटक पटक भन्दा पनि एमसीसी पास गर्न नसक्नु, अग्नि सापकोटा प्रधानमन्त्रीले रुचाएको सभामुख होइन तर बाध्यतावश स्वीकार्न पर्नु जस्ता कुराहरूले प्रधानमन्त्री कमजोर भएको देखिन थालेको छ। असर चाहिँ कस्तो परेछ नेकपाभित्र, त्यो कुरा आगामी दिनमा खुल्दै जानेछन्। एउटा कुरा चाहिँ प्रष्ट छ, हिजो जस्तो प्रधानमन्त्री अब आरामसँग हिँड्न सक्ने अवस्थामा चाहिँ रहने छैनन् पार्टीभित्रको आन्तरिक समीकरणले गर्दा। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।